भारतीय प्रधानमन्त्री मोदी कालापानी क्षेत्रमा नेपाललाई कुनै औपचारिक जानकारी आएन, टालटुले तरिकाबाट अर्थतन्त्रका अहिलेका समस्या समाधान हुन सक्दैनन्, प्रधानमन्त्री प्रचण्डको उद्घोष। राष्ट्रिय स्वतन्त्र पार्टी बाहेकका दलहरूमा राणा शासन कायमै छ, सभापति लामिछानेको भनाई। बझाङमा मध्यरातमा फेरि भूकम्पको धक्का, पटक पटक भूकम्पको प्रकम्पन जारी। दशैं केन्द्रित बजार अनुगमन तीव्र, 4 पसललाई 90,000 रुपैयाँ जरिवाना। सन्दीप लामिछाने विरुद्धको मुद्दाको पेशी स्थगित, मुद्दाको गोला कुनै पनि न्यायाधीशले नतानेको कारण मुद्दा स्थगितको सूचीमा। एमाले मधेसको नेतृत्व छान्न ईश्वरदेखि शंकरसम्म जनकपुरमा सहमति नभए मतदानको प्रक्रिया अघि बढ्ने। कोरियन कम्पनीलाई नेपालमा लगानी गर्न कोरियाका उपप्रधानमन्त्री मार्फत अर्थमन्त्रीको आग्रह। हेटौँडामा चिकित्सकमाथि हातपात गर्ने 6 जना धरौटीमा रिहा। नेपालमा डेंगू संक्रमितको संख्या 38,500 नाग्यो। सहकर्मीलाई पेट्रोल छर्केर आगो लगाउने युवक पक्राउ। अनलाइन मार्फत ठगी गर्ने कार्यमा संलग्न एकजना व्यक्ति पक्राउ। भारतको बिहारमा रेल दुर्घटना हुँदा 6 जनाको मृत्यु, 100 जना भन्दा धेरै घाइते। र अन्त्यमा यो वर्षको हिउँदका सुरुवाती महिनामा औसत भन्दा धेरै पानी पर्ने अनुमान लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्त्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौँ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। भारतीय प्रधानमन्त्री मोदी कालापानी क्षेत्रमा नेपाललाई कुनै जानकारी नभएको प्रसंगबाट। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले कालापानी क्षेत्रको भ्रमण गरेका छन्। मोदी हेलिकप्टर मार्फत कालापानी क्षेत्र पुगेको हो। उनले सामाजिक सञ्जाल ट्विटरमा आफूले कैलाश र पार्वती कुण्डको दर्शन गरेको भन्दै तस्बिर राखेका थिए। मोदीले कालापानी क्षेत्रमा तैनात भारतीय सेना, इन्डो तिब्बत बोर्डर पुलिस, सशस्त्र सीमा बल र सुरक्षा अधिकारीसँग पनि भेटघाट तथा छलफल गर्ने बुझिएको छ। भारतीय प्रधानमन्त्री मोदी पुगेको ठाउँ नेपाल भारत सीमा क्षेत्रमा पर्छ। मोदीको भ्रमणको बारेमा नेपाललाई कुनै औपचारिक जानकारी नभएको जिल्ला प्रशासन कार्यालय दार्चुलाले जनाएको छ। सरकारले 2077 साल जेठमा सार्वजनिक गरेको नेपालको नक्सा लिम्पियाधुरा कालापानी लिपुलेख क्षेत्र समेटिएको छ। भारतले पनि यो क्षेत्र आफ्नो भएको दावी गर्दै आएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले अर्थतन्त्रमाथि परेको दबावलाई समाधान गर्न बोल्ड डिसिजनको आवश्यकता रहेको बताएका छन्। आज काठमाडौँमा नेपाल उद्योग वाणिज्य महासंघले गरेको राष्ट्रिय आर्थिक बहस सुधारका लागि सहकारी कार्यक्रमलाई सम्बोधन गर्दै उनले सरकारी कार्यक्रम बनाउने नीति, प्रक्रिया र विधि, बजेट निर्माणको प्रक्रिया विधिमा पनि गम्भीर आत्मसमीक्षा गर्दै पोलिसीमा बोल्ड डिभिजन आवश्यक रहेको बताएका छन्। उनले भने, निजी क्षेत्र र सार्वजनिक क्षेत्रको सहकार्यमा सरकारले अपनाउँदै आएका नीतिका सन्दर्भमा कठोर बन्दै जाने संकेत गरे। उनले अर्थतन्त्र सुधारको टालटुले तरिकाबाट अहिलेको समस्याको समाधान दिगो रूपमा गर्न सम्भव नभएको बताएका छन्। उनले अझै पनि अर्थतन्त्रको मूल समस्या समाधान हुन नसकेको बताएका छन्। प्रधानमन्त्री दाहालले अर्थतन्त्रको सुधारको कोसिस गरे पनि अर्थतन्त्र कतै न कतै समस्याग्रस्त रहेको भन्दै केही कुरामा गम्भीर रूपले समीक्षा नगर्ने र बोल्ड डिसिजन लिनेतिर अघि नबढ्ने हो भने अझै अप्ठ्यारोमा जान सक्ने खतरा रहेको उनको भनाइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले राजनीतिक दलहरूमा अझै पनि राणा शासन कायम रहेको बताएका छन्। बिहिबार राष्ट्रिय स्वतन्त्र पार्टी र गैर आवासीय नेपाली संघले संयुक्त रूपमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले आफ्नो पार्टी बाहेकका दलहरूमा राणा शासन कायम रहेको बताएका हुन्। उनले राणा शासनमा जस्तै चाकरी र चाप्लुसीको आधारमा मानिसहरू छानिने परम्परा कायम रहेको बताएका छन्। उनले कांग्रेस सभापति शेरबहादुर देउवा, नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग चिनजान भएपछि चिट्टा पार्ने गरेको टिप्पणी गरेका छन्। आफ्नो पार्टीमा राणा शासनको अन्त्य भएको भन्दै आफूलाई चिनेर केही नहुने उनले बताएका छन्। सभापति लामिछानेले इजरायल स्थित नेपाली दूतावासले गैर आवासीय नेपालीहरूले जति पनि काम गर्न नसकेको बताएका छन्। सभापति लामिछानेले गैर आवासीय नेपाली संघको निर्वाचनमा आफ्नो पार्टीको तर्फबाट कसैलाई समर्थन नहुने स्पष्ट पारे। पार्टीका नेताहरू कुनै उम्मेद्वारको पक्षमा लागेको पाइएमा कारवाही हुने पनि उनले बताएका छन्।
बझाङमा गैराती पुनः भूकम्पको धक्का महसुस गरिएको छ। मास्टर गाउँपालिकाको भातेखोला केन्द्रबिन्दु भएर गैराती 12:22 जाँदा 5.2 रेक्टर स्केलको भूकम्प गएको हो। भूकम्पविद डाक्टर शिव सुवेदीले गैराती सदरमुकाम चैनपुरबाट 5.3 किलोमिटर टाढा भातेखोला केन्द्र भएर सो म्याग्निच्युडको भूकम्प गएको जानकारी दिएका छन्। उनका अनुसार बझाङमा गत मंगलबार यता पटक पटक भूकम्पको प्रकम्पन गएका छन्। गत मंगलबार पनि भातेखोला केन्द्र भएर भूकम्प जाँदा एकजनाको निधन र 20 जना घाइते भएका थिए। साथै भौतिक संरचनामा समेत क्षति पुगेको थियो। अहिले स्थानीय खुल्ला चौरमा जम्मा भएका छन्। सुतेको बेलामा भूकम्पको धक्का भएपछि भागदौडको स्थिति आएको खप्ताङ छाना गाउँपालिका 5 का राजेश कार्कीले बताएका छन्। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले चारवटा कम्पनीलाई कारबाही गरेको छ। दशैं केन्द्रीय बजारमा उपभोक्तालाई विभिन्न बहानामा ठगेको र खरिद बिल नराखेको, मूल्य सूची नराखेका कम्पनीलाई विभागले कारबाही गरेको हो। तथ्याङ्क अनुसार भक्तपुरको खाद्य वस्तु पसलमा 10,000 जरिवाना गरिएको विभागले जनाएको छ। यस्तै सुन्दर बस्तीको किराना पसललाई 10,000 रुपैयाँ जरिवाना गरेको छ। यसबाहेक ब्यासीका किराना पसललाई 20,000 रुपैयाँ तिराइएको विभागले जनाएको छ। यस्तै विभागले काठमाडौँको किराना पसललाई 50,000 रुपैयाँ जरिवाना गरिएको विभागका प्रवक्ता आनन्दराज पोखरेलले जानकारी दिएका छन्। तर विभागले कारबाहीमा परेका कम्पनी र फर्महरूको सूची भने खुलाएको छैन। विभागले कुल 21वटा पसल अनुगमन गरेको थियो। यसमध्ये अधिकांशलाई सामान्य निर्देशन दिएको विभागले जनाएको छ। क्रिकेटर सन्दीप लामिछाने विरुद्ध दर्ता भएको जबरजस्ती करणीको मुद्दा बिहिबार स्थगितको सूचीमा परेको छ। न्यायाधीश अभावका कारण सन्दीपको मुद्दा स्थगितको सूचीमा परेको हो। काठमाडौँ जिल्ला अदालतका सूचना अधिकारी दीपक दाहालका अनुसार गोला प्रणालीबाट पेशी व्यवस्थापन हुने गरेको र फाँट नम्बर 28 को उक्त मुद्दाको गोला कुनै पनि न्यायाधीशले नतानेको कारण लामिछानेको मुद्दा स्थगित सूचीमा परेको हो। फाँट नम्बर 28 मा रहेका अन्य सबै मुद्दा पनि स्थगितको सूचीमा परेको छ। हालसम्म 30 पटक साप्ताहिक तारिक र पूरक सहित 26 पटक पेशीमा चढेको उक्त मुद्दा वैशाख 24 गते नै अन्तिम सुनवाई हुने भनिए पनि विविध कारण अन्य आदेश हुँदै पर धकलिएको छ। त्यति बेला पनि कुनै पनि न्यायाधीशले सन्दीप प्रतिवादी रहेको मुद्दाको गोला नतानेपछि स्थगित भएको थियो। वैशाख 24 गते विविध कारणले सर्दै आएको उक्त मुद्दा भदौ 10 गते नै अन्तिम सुनवाई भनिए पनि त्यति बेला हेर्न नभ्याउनेमा परेको थियो। भदौ 10 गतेको पेशीमा हेर्न नभ्याउने भई 21 गतेका लागि पेशी तोकिएपछि लामिछानेले भदौ 11 गते नै एसिया कप खेल्न पाकिस्तान गएका थिए। 2079 कार्तिक 14 गते काठमाडौँ जिल्ला अदालतमा दर्ता भएको लामिछाने विरुद्धको जबरजस्ती करणी मुद्दा यसअघि नै 25 पटक पेशीमा चढिसकेको छ। सुरुमा काठमाडौँ जिल्ला अदालतले पुपक्षका लागि थुनामा पठाइएकोमा उच्च अदालत पाटनले लामिछानेलाई सशर्त रिहा गरेको थियो। तर विदेश जान नपाउने गरी बन्देज लगाइदिएपछि लामिछानेले सर्वोच्च अदालतमा निवेदन दिई विदेश जाने अनुमति माग गरेका थिए। सो निवेदनपछि सर्वोच्च अदालतले विदेशमा खेल खेल्न जानका लागि अनुमति दिई नेपाल फर्किए लगतै सोको जानकारी अदालतलाई दिनुपर्ने आदेश दिएको थियो। सरकारी वकिल भने सन्दीपलाई थुनामै राख्नुपर्ने रिट लिएर सर्वोच्च पुगेको थियो। सर्वोच्चकै आदेशमा सन्दीपले पीडित भनिएकी गौशाला 26लाई आन्तरिक क्षतिपूर्ति बापत 1 लाख रुपैयाँ दिइसकेका छन्। सर्वोच्चले पीडितको स्वास्थ्य उपचार लगायतका लागि आरोपितबाट आन्तरिक क्षतिपूर्ति भराउन आदेश दिएको थियो। नेकपा एमाले मध्य प्रदेश कमिटिको नेतृत्व सहमतिबाट चयन गर्न एमालेका शीर्ष नेताहरू आन्तरिक छलफलमा जुटेका छन्। बुधबार एमाले अध्यक्ष केपी शर्मा ओलीले उद्घाटन गरेको अधिवेशनको बुधबार राति नै आर्थिक राजनीतिक प्रतिवेदनमाथि छलफल सकेर नेतृत्व चयन प्रक्रिया सुरु भएको हो। बन्द सत्रले राजनीतिक र संगठित प्रतिवेदन सुझाव सहित पारित गरेको उपसचिव आरती भण्डारीले जानकारी दिइन्। बिहिबार बिहानैबाट शीर्ष नेताहरू जनकपुरमा सहमति जुटाउन छलफलमा जुटेका छन्। भण्डारीले भनिन्, सहमति जुटाउन वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, महासचिव शंकर पोखरेल, मध्य प्रदेश इन्चार्ज समेत रहेका सचिव योगेश भट्टराई, अर्का सचिव रघुवीर महासेठ, नेता लीला श्रेष्ठ, सरोज यादव लगायतका नेता अहिले आन्तरिक छलफलमा छन्। एमाले अधिवेशनका लागि 1027 प्रतिनिधि छनौट भएका छन्। एमाले मध्य प्रदेश कमिटिमा 5 पदाधिकारी सहित 235 सदस्यीय नयाँ प्रदेश कमिटी चयन गर्दैछ। मध्य प्रदेशको इन्चार्ज समेत रहेका सचिव योगेश भट्टराईले सकेसम्म सहमतिबाटै नेतृत्व छनौटको प्रयास भएको बताएका छन्। सकेसम्म सहमति जुटाउने प्रयास हुन्छ, भएन भने निर्वाचनमा जाने विकल्प छँदैछ, भट्टराईको भनाइरहेको छ।
अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले नेपालमा लगानी गरेका विदेशी कम्पनीहरूले नाफा कमाइरहेको भन्दै कोरियन कम्पनीलाई पनि लगानी गर्न आग्रह गरेका छन्। अन्तर्राष्ट्रिय मुद्रा कोष IFF र विश्व बैंकको संयुक्त बैठकमा भाग लिन मोरक्सको पुगेका अर्थमन्त्री महत र कोरियाका उपप्रधानमन्त्री तथा अर्थमन्त्री चु क्युङसँग द्विपक्षीय भेटवार्तामा सो आग्रह गरेका हुन्। भेटमा अर्थमन्त्री महतले नेपालमा लगानी गरेका सबै विदेशी कम्पनीले राम्रो नाफा कमाइरहेकाले कोरियन कम्पनीलाई पनि नेपालमा राम्रो अवसर भएको बताएका छन्। नेपालमा लगानी गरेका भारतीय बहुराष्ट्रिय कम्पनी डाबर, अमेरिकी बहुराष्ट्रिय कम्पनी कोका कोला र पेप्सी, भारतीय कम्पनी ITT India मात्रै होइन, मलेसियन टेलिकम कम्पनीले पनि राम्रो नाफा कमाइरहेका छन्। मन्त्री महतले कोरियन उप प्रधानमन्त्रीलाई भने, हामीहरूले चालु आर्थिक वर्षको बजेट मार्फत निजी क्षेत्रको लगानीलाई थप सहजीकरण गर्ने प्रयास गरेका छौं। आगामी दिनमा पनि निजी क्षेत्रलाई सुविधा दिने राम्रो सोच छ। कोरियन लगानीकर्तालाई नेपालमा स्वागत गर्न हामी इच्छुक छौं, उनले भनेका छन्। नेपाल सरकारले is of doing बिजनेसमा निरन्तर सुधार गरिरहेको भन्दै कोरियन लगानीकर्तालाई झन्डट नहुने मन्त्री राउतले जानकारी गराएका छन्। हेटौँडामा चिकित्सकमाथि हातपात गर्ने 6 जनालाई धरौटीमा रिहा गर्न आदेश दिएको छ। बुधबार जिल्ला अदालत मकवानपुरले चिकित्सकमाथि हातपात गर्ने 6 जनालाई धरौटीमा रिहा गर्न आदेश दिएको हो। अदालतको आदेश अनुसार उनीहरूलाई धरौटी बुझाएर रिहा भइसकेका छन्। जिल्ला न्यायाधीश राजेन्द्र अधिकारीको इजलासले आरोपी 6 जनालाई धरौटीमा रिहा गर्न आदेश गरेको हो। अदालतले घटनामा पक्राउ परेका रमा प्रधानलाई 2,50,000 रुपैयाँ, रमिला प्रधान, रोहन प्रधान, अनु प्रधान, जीवन लामा तथा सुनिल पाखरीलाई जनै 2 लाख रुपैयाँ धरौटीमा गरेको थियो। गत भदौ 27 गते हेटौँडा स्थित सञ्चय अस्पतालमा 2 जना चिकित्सकलाई हातपात गरेका थिए। सोही घटनामा संलग्न भएको भन्दै 4 जनालाई भदौ 29 गते प्रहरीले पक्राउ गरेको थियो भने अन्य 2 जनालाई फरक फरक समयमा पक्राउ गरेको थियो। नेपालमा डेंगू संक्रमितको संख्या 38,500 नाघेको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCD तथ्याङ्क अनुसार विगत 8 महिनाको अवधिमा संक्रमितको संख्या 38,790 पुगेको हो। यो अवधिमा संक्रमित मध्ये 20 जनाको मृत्यु भएको छ। संक्रमण 76 जिल्लामा देखिएको महाशाखाले जनाएको छ। संक्रमण देखिएका जिल्लामध्ये सबै धेरै संक्रमित सुनसरी जिल्लामा छन्। सुनसरीमा 16,096 जनामा संक्रमण पुष्टि भएको महाशाखाले जनाएको छ। यस्तै पछिल्लो समय सुनसरीबाट तनहुँ जिल्लामा तीव्र रूपमा डेंगू फैलिएको छ। दोस्रोमा तनहुँमा एक साता यता संक्रमितको संख्या बढेर 4,900 पुगेको छ। त्यसपछि झापामा 3,588 पुष्टि भएको छ। धादिङमा 3,136 जनामा संक्रमण पुष्टि भएको छ। मोरङमा 2,274 जनामा संक्रमित हुँदा कास्कीमा 1,500 जनामा संक्रमित भएका छन्। काठमाडौँमा 810 जनामा संक्रमित भएको EDCDले जनाएको छ। उता सङ्खुवासभामा 530 जना संक्रमण पुष्टि हुँदा कैलालीमा 481 जनामा संक्रमण भएको छ। धनकुटामा संक्रमितको संख्या 529 जना पुगेको छ। 7 प्रदेशमध्ये सबैभन्दा धेरै संक्रमित कोशी प्रदेशमा रहेको आँकडाले जनाएको छ। महाशाखाका अनुसार कोशी प्रदेशमा मात्रै 23,934 जनामा डेंगू संक्रमण पुष्टि भएको छ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले माओवादी नेतृत्वलाई अपराधीकरण गर्न खोजिए अर्को जनयुद्ध गर्ने चेतावनी दिएका छन्। समाजवादी मोर्चाले बुधबार झापामा गरेको सन्देशसभामा बोल्दै उनले माओवादीका नेताहरूलाई अपराधीकरण गर्न खोजिए वा दण्डित गर्न खोजिए अर्को जनयुद्ध गर्ने चेतावनी दिएका हुन्। जनयुद्ध लडेका नेताहरूलाई साम्राज्यवादीहरूले अपराधीकरण गर्न खोजिएको छ, झुन्ड्याउन खोजिएको छ। म चेतावनी दिन चाहन्छु, यदि त्यो चेष्टा गर्न खोजिएको अर्को जनयुद्ध हुन्छ। त्यो पहिलाको जस्तो 10 वर्ष लागेर हुँदैन, 10 दिनमा अर्को जनयुद्ध हुन्छ, त्यसले सबैलाई बढालेर लैजान्छ, उनले भनेका छन्। आफूसँग भएको सम्पत्ति पार्टीलाई बुझाएर युद्ध गरेको माओवादी कसरी अपराधी भयो भन्दै उनले प्रश्न गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गठबन्धनको वर्तमान सरकारलाई जनताप्रति जवाबदेही बन्न आग्रह गरेका छन्। नेकपा एमाले मध्य प्रदेशको जनकपुर धाममा सुरु भएको प्रथम प्रदेश अधिवेशनको उद्घाटन गर्दै यस्तो बताएका हुन्। उनले जनताको जनजीविकासँग जोडिएका वस्तुको मूल्य दिन प्रतिदिन आकाशिँदै गएको र यसले नेपाली जनताको जनजीवनमा असर पर्दा पनि सरकारले जवाबदेही ढंगबाट काम गर्न नसकेको उनको भनाइरहेको छ।
इजरायलमा फँसेका नेपाली विद्यार्थीसहित आम नागरिकलाई उद्धार गरी राहत उपलब्ध गराउन सरकारसँग आग्रह गरेका छन्। अध्यक्ष ओलीले देश र मधेसको विकासका लागि एमालेको पूर्ण बहुमतको सरकार आवश्यक भएको बताएका छन्। त्यसका लागि एमाले मिसन 84 को सुरुवात गरिसकेको पनि उनको भनाइरहेको छ। हरेक ओडामा एमाले कम्तीमा 51% हुने गरी अभियानमा लाग्न नेता कार्यकर्तालाई आग्रह गरेका छन्। मध्य प्रदेशको प्रमुख पार्टी एमाले भए पनि सरकार बनाउने सिट नपुगेकाले आफ्नै निर्वाचनमा स्पष्ट बहुमत दिन आग्रह गरेका छन्। उनले विगतमा आफू नेतृत्वको सरकारको कामकाज देखेर विरोधीले विभिन्न षड्यन्त्र गरे पनि एमाले पहिलो शक्तिको रूपमा जनताको माझ रहेको उनको भनाइ छ। आन्तरिक एकता र विरोधीसँग प्रतिस्पर्धा गरी एमालेका नेता कार्यकर्ताले दृढतापूर्वक एकताबद्ध ढंगले अघि बढाउनु पर्ने उनको भनाइरहेको छ। एमाले नेतृत्वको सरकारले मात्र देशको समृद्धि कायम गर्न सक्ने भन्दै समृद्ध नेपाल र सुखी नेपालीको नारा सार्थक बनाउने प्रतिबद्धता जनाएका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको नियुक्तिमा संशोधन गर्न जरुरी रहेको बताएका छन्। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै महामन्त्री थापाले आयोगको नियुक्तिमा दलगत हस्तक्षेप र भागबण्डा बढी भएको बताएका हुन्। उनले अदालत समेत नियुक्तिका विषयमा मुछिएको बताएका छन्। उनले आयोगको नियुक्तिको मापदण्ड नबदलिकन अपेक्षाकृत परिमाण नआउने दावी गरेका छन्। अख्तियार प्रमुख सोहिमलाई अख्तियारको दुरुपयोग गरेको भ्रष्टाचारको मुद्दा सदस्य सचिवलाई मुद्दा लागेर बसेको अवस्था छ। यसको नियुक्तिको मापदण्ड नबदलिकन यहाँ गर्ने कुरा मात्रै हुन्छ उनले भनेका छन्। यसले परिमाण दिँदैन। अब हामीले यो त बनाएर पठायौं, तर नियुक्तिको प्रक्रिया र मापदण्ड बदल्न सकेनौं भने बदलिन्छ कहाँबाट उनले भनेका छन्। थापाले भने त्यसैले यसमा बहस होस् भनेर, संशोधन होस् भनेर, नियुक्तिको मापदण्डमै संशोधन होस् भनेर राखे, तर संशोधन गर्ने कुरा खुल्ला नभएको हुनाले पछाडिको पृष्ठमा यो पर्यो। संवैधानिक परिषद सम्बन्धी कानूनमा संशोधन गरेर यसको संघीय सुनवाई होइन सार्वजनिक सुनवाई गर्ने व्यवस्था नथपिकन यसबाट अपेक्षित परिमाण प्राप्त गर्न सकिँदैन उनले भनेका छन्। थापाले अपेक्षाकृत परिमाण किन आएन भन्ने सन्दर्भमा यसको जरैमै समस्या रहेको पनि बताएका छन्। सँगै काम गर्ने सहकर्मीलाई पेट्रोल छर्केर आगो लगाई फरार रहेका एक युवकलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा पर्सा घर भई हाल ललितपुर महानगरपालिका 17 गोक्रो बस्ने 26 वर्षीय शिवु भन्ने सुभाष विक रहेका छन्। विकले गत असोज 22 गते गोक्रोको बफले स्थित एसबी ह्यान्डग्राफीमा काम गर्ने 24 वर्षीय अरुण विश्वकर्मालाई पेट्रोल छर्केर आगो लगाएका थिए। सो घटनामा आगो सल्केर अन्य दुईजना पनि घाइते भएका थिए। उनीहरूको किर्तिपुर बर्निङ अस्पतालमा उपचार भइराखेको छ। घटनापछि फरार रहेका विकलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले काठमाडौँको सुन्धाराबाट पक्राउ गरेको थियो। कार्यालयका प्रवक्ता प्रहरी उपरीक्षक रविन्द्र रेग्मीका अनुसार उनलाई थप अनुसन्धान गर्न कारबाहीका लागि प्रहरीवित सादो बाटोमा पठाइएको छ। अनलाइन मार्फत ठगी गर्ने कार्यमा संलग्न रहेको अभियोगमा ललितपुर महानगरपालिका 19 बस्ने 29 वर्षीय सनिसा मल्ललाई प्रहरीले पक्राउ गरेको छ। विभिन्न सामाजिक सञ्जालको दुरुपयोग गरी पीडितलाई आफू इटलीको नागरिक हुँ भन्दै प्रेमको प्रपोजमा पारी आइफोन, लेडिज ब्याग, सुन तथा गरगहना $5000 सहितको गिफ्ट पठाइदिने र उक्त पार्सल पाउनका लागि भन्सार शुल्क, डेलिभरी चार्ज जस्ता प्रयोजनमा रकम तिर्नुपर्छ भनी पीडितलाई विश्वास दिलाई विभिन्न व्यक्तिको नाममा रहेका ब्याङ्क खाताहरूबाट पटक पटक गरी जम्मा 17,15,000 रुपियाँ रकम पठाउन लगाई ठगी गर्ने कार्यमा संलग्न रहेको खुल्न आएपछि उनलाई प्रहरीले पक्राउ गरेको जनाएको छ। उनलाई ठगी सम्बन्धी कसुरमा आवश्यक अनुसन्धान एवं कारबाहीका लागि जिल्ला प्रहरी परिषद ललितपुर पठाइएको छ। भारतको बिहारमा रेल दुर्घटना भएको छ। बुधबार भएको दुर्घटनामा एक बालिका सहित 6 जनाको मृत्यु भएको र 100 जना घाइते भएको पुष्टि भएको छ। दिल्लीको आनन्द विहारबाट कामाख्या जाँदै गरेको रेल स्थानीय समय अनुसार बुधबार राति 9:53 जाँदा दुर्घटना भएको थियो। भारतीय सञ्चार माध्यमहरूका अनुसार रेलका 12वटा डिब्बा लिकबाट उछुटिएका छन्। यो दुर्घटनामा एक महिला, उनकी 8 वर्षीय छोरी र अन्य 2 युवाको मृत्यु भएको पुष्टि भएको बिहार प्रहरीले जनाएको छ। घाइतेहरूमध्ये केहीको अवस्था गम्भीर छ। उनीहरूको अस्पतालमा उपचार भइराखेको छ। सकुशल रहेका यात्रुलाई भने अर्को रेल पठाएर गन्तव्यसम्म पुर्याइएको थियो।
यस वर्षको हिउँदका सुरुवाती महिनामा औसतभन्दा धेरै पानी पर्ने सम्भावना देखिएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागले जारी गरेको आउँदो पुस 15 गतेसम्मको हावापानी आकलन अनुसार देशभर औसतभन्दा बढी पानी पर्ने सम्भावना 35 देखि 55% रहेको छ। लुम्बिनी प्रदेशका पूर्वी भाग, कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका थोरै भूभाग र मध्य प्रदेशमा सरदरभन्दा बढी पानी पर्ने सम्भावना 45 देखि 55% छ। देशमा बाँकी भूभागमा सरदरभन्दा पानी पर्ने सम्भावना 35 देखि 45% रहेको विभागले जनाएको छ। यो अवधिमा तापक्रम समेत बढ्ने आकलन छ। देशका धेरैजसो भूभागमा अधिकतम तापक्रम सरदरभन्दा बढी हुने सम्भावना 35 देखि 55% र न्यूनतम तापक्रम औसत भन्दा धेरै हुने सम्भावना छ। 35 देखि 65% रहेको अधिकतम र न्यूनतम दुवै तापक्रम बढी हुँदा औसत भन्दा बढी गर्मी हुन्छ। हावापानी आकलन तयार गर्दा नेपालको जलवायुमा प्रभाव पर्ने पूर्वी प्रशान्त महासागर र हिन्द महासागरमा विकसित हुने प्रणालीको अवस्था र अन्तऋतु परिवर्तनशीलता कारकहरूलाई मध्यनजर गरिएको विभागले जनाएको छ। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।